कक्षामा स्वागत छ। आज म नानी बाबुहरूको लागि राम्रो नेपाली कक्षा 3 बाट बाजेको थाल भन्ने कथा लिएर उपस्थित भएको छु। नानी बाबुहरूले पनि आफ्नो किताबमा बाजेको थाल भन्ने कथा पल्टाएर बस्नुहोला। ल नानी बाबुहरू, पाठ सुरु गर्नुभन्दा अगाडि तपाईहरूको किताबको पाना नम्बर 51 मा विभिन्न प्रकारका चित्रहरू दिएका छन्। ती चित्रमा विभिन्न प्रकारका मानिसहरू देखाइएको छ। त्यो मानिसहरू कति कति उमेरका होलान् भनेर नानी बाबुहरूले सोच्नुहोला त एकछिन, कति कति उमेरको हुनुहुन्छ होला सबैजना? त्यो चित्रमा कोही 9-10 महिनाको बालक छन्, कोही 9-10 वर्षका आफ्ना हामी जस्तै साथीहरू, तपाईहरू जस्तै साथीहरू हुनुहुन्छ, कोही 20 वर्षको मानिसहरू हुनुहुन्छ, कोही 30 र कोही 60 वर्षको बाजे हुनुहुन्छ। हो, यसरी नै आजको कथा सुरु गर्नुभन्दा अगाडि हाम्रो पुस्तकमा रहेको चित्र हामीले कति कति उमेरका मानिसहरू होला त्यो हेऱ्यौँ। अब आज हामीले कथा पढ्न गइरहेका छौँ। आजको कथा छ बाजेको थाल। बाजे भनेको घरको सबैभन्दा बुढो मान्छे। हाम्रो पनि घरमा बाजे हुनुहुन्छ होला, बजै हुनुहुन्छ होला। हामीले आफ्नो बाजे बजैलाई माया गरेर राख्नुपर्छ। हो, त्यही भन्नको लागि यो पाठमा आज यो कथाद्वारा त्यही माया प्रस्तुत गर्न खोजिएको छ। ल नानी बाबुहरू, यो कथामा के हुन्छ होला एकपल्ट म भन्छु है त। एउटा गाउँ हुन्छ, त्यो गाउँमा एउटा बुढो बाजे हुनुहुन्छ। त्यो बुढो बाजेको छोरा र बुहारी हुनुहुन्छ र बाजेको नाति पनि छ। नातिको नाम अनुप हो। अनुप जम्मा 7 वर्षको छ। बाजेको खुट्टा चल्दैन, बाजे राम्रोसँग हिँडडुल गर्न त सक्दै सक्नुहुन्न। बाजेको गाला पनि चाउरी परेको छ, दाँत पनि के भइसकेको छ, झरिसकेको छ। बाजे राम्रोसँग देख्नु पनि हुँदैन। अनुपका बाबा आमाले बाजेलाई खासै वास्ता गर्नुहुन्न। बाजेलाई खाना पनि बाजेकै बिस्तारामा लगिदिन्छन्। बाजेलाई कहिले पनि भान्सामा लगेर खाना खुवाउँदैनन्। एक दिन अनुपको आमाले खाना लगेर दिने बेलामा बाजेको हातबाट थाल चिप्लिएर भुइँमा बजारिन्छ र खाना पोखिन्छ। त्यसपछि उसले त्यो बाजेलाई अनुपको आमाले एकदम नराम्रोसँग गाली गर्नुहुन्छ। यति पनि समातेर खान नसक्ने, अबदेखि म तपाईलाई काठको थालमा भात दिन्छु भनेर बेसरी गाली गर्नुहुन्छ। बाजे केही पनि बोल्न सक्नुहुन्न। त्यसपछि अनुपले त्यो कुरा सुनिराखेको हुन्छ। एक दिन अनुपको बाबाआमा कतै बजार गइरहेको बेलामा अनुपले घरमा बसेर काठको केही सामान बनाइरहेको हुन्छ। त्यसपछि बाबा आमा बजारबाट फर्केर आउँदा अनुपलाई बाबाले भन्नुहुन्छ, बाबु के गरेको यस्तो, काठ यसरी नचलाऊ, हतियारहरू चलाउनु हुँदैन, चोट लाग्छ भन्छ। अनुपले के भन्छ थाहा छ? अनुपले तपाईहरूले त बाजेलाई काठको थालमा खाना दिने रे, म पनि तपाईहरू बुढाबुढी भएपछि यही काठको थालमा खाना दिन्छु भनेर बनाउन लागेको भनेर अनुपले आफ्नो बाबा आमालाई भन्छ। यति भनिसकेपछि बाबा आमाले यो बुझ्छन् कि उनीहरूले आफ्नो बाबालाई कति हेला गरेको रहेछ भनेर। त्यसपछि उनीहरूलाई गल्तीको महसुस हुन्छ। त्यसपछि बाजेलाई उनीहरूले सँगै भान्सा कोठामा लगेर खाना दिन्छन् र बाजेलाई निकै माया र स्याहार गरेर राख्छन्। त्यो देखेर अनुप एकदमै खुसी हुन्छ। बाबु नानीहरू, यो कथामा हामीले के बुझ्यौँ? यो कथामा आफूभन्दा ठुलो बाजे बजैलाई कहिले पनि हेला गर्नु हुँदैन। सबैजना बुढाबुढी भइन्छ, सबैको दिन त्यस्तै आउँछ। त्यसैले हामीले आफ्नो बाजे बजैलाई एकदमै माया गर्नुपर्छ र बाबा आमालाई पनि माया गर्नुपर्छ। बाबु नानीहरू, मैले कथा भने, अब म कथा पढ्न गइरहेको छु। तपाईहरू आफ्नो किताब खोलेर तपाईहरू पनि सँगै पढ्न बस्नुहोस् है त। बाजेको थाल। एउटा गाउँ थियो। गाउँमा एकजना बुढा बाजे बस्थे। बाजेका छोरा बुहारी थिए। बाजेको एउटा नाति थियो। नाति 7 वर्षको थियो। नातिको नाम अनुप थियो। बाजेका खुट्टा चल्दैनथे। बाजेका हातले पनि कुनै कुरा राम्ररी समात्दैनथे। बाजे राम्ररी आँखा पनि देख्दैनथे। बाजेका दाँत त छँदै थिएनन्। बाजेको अनुहार चाउरी परेको थियो। बाजे बुढो हुँदै गएपछि उनलाई छोरा बुहारीले साह्रै हेला गरेका थिए। छोरा बुहारीले बाजेलाई खाना खान पनि राम्रो दिँदैनथे। खाना खाने बेलामा भान्सामा पनि लाँदैनथे। बाजेलाई खाना बाजेकै ओछ्यानमा दिन्थे। एक दिनको कुरा हो, बुहारीले बाजेलाई खाना लगेर खाटनेर दिई। बाजेले खाना समात्न खोज्दा थाल चिप्लियो। थाल भुइँमा बजारियो। थाल टुक्रा टुक्रा भयो। थालको सबै भात पोखियो। बुहारीले बाजेलाई खुब गाली गरी। उसले अब आइन्दा काठको थालमा खाना दिन्छु भनी। बाजेले खुइया सुस्केरा हाले। उनले केही भन्न सकेनन्। एक दिन बुढाका छोरा बुहारी कतै घुमेर आए। अनुप घरमै थियो। अनुप कुनै काठको फल्याक भुइँमा राखेर केही खोपिरहेको थियो। अनुपको बाबाले सोधे, अनुप, तिमीले यो के गरेको हँ? हातखुट्टामा चोट लाग्ला। अनुपले जवाफ दियो, म काठको थाल बनाउँदै छु। पछि तपाईँ र आमा बुढाबुढी हुनुहुनेछ। त्यति बेला म यही थालमा तपाईहरूलाई भात दिन्छु। बुढाबुढीले एक आपसमा हेराहेर गरे। उनीहरूले आफूले साह्रै नराम्रो गल्ती गरेको थाहा पाए। बाजेलाई दुखित बनाएकोमा लज्जित भए। त्यस दिनदेखि उनीहरूले बाजेलाई खुब माया गरे। उनीहरूले सँगै भान्सामा लगेर बाजेलाई खाना दिए। उनीहरूले बाजेलाई आदर र सम्मान गर्न थाले। परिवारमा सबैको माया पाएर बाजे खुसी भए। अनुप त झन खुसी भयो। नानी बाबुहरू, हामीले कथा पढ्यौँ। मैले कथाको बारेमा पनि बुझाएँ। तपाईहरूले कथा पढेर के बुझ्नुभयो? एकचोटि सोच्नुहोस् त, के बुझ्नुभयो? कथा पढेर हामीले आफ्नो बाजे बजैलाई कहिले पनि हेला गर्नु हुँदैन भनेर हामीले के गर्छौँ? बुझ्छौँ। अब नानी बाबुहरूलाई म शब्द भण्डार सम्बन्धी अभ्यासमा लैजाँदैछु। ल, सबैजनाले शब्द भण्डार सम्बन्धी अभ्यास हेर्नुहोला। ल, शब्द भण्डार सम्बन्धी अभ्यासमा हामी अब लेख्दै जान्छौँ, पढ्दै जान्छौँ र सुन्दै जान्छौँ। ल, अब अभ्यास हेरौँ है त। 1, तलका शब्दहरू उच्चारण गर र कपीमा सार। तलका शब्दहरू उच्चारण गर्ने र कपीमा पनि सार्ने। ल, हजुरहरूले पनि सार्नुहोस् है। म उच्चारण गर्दै जान्छु, उच्चारण नि गर्दै जानुहोस्, सार्दै पनि जानुहोस्। नाति, नाति, दाँत, दाँत, हेला, हेला, भान्सा, भान्सा, चाउरी, चाउरी, ओछ्यान, ओछ्यान, आइन्दा, आइन्दा, सुस्केरा, सुस्केरा, फल्याक, फल्याक। 2, तलका शब्द र अर्थबीच क ख ग लेखी क्रम मिलाऊ।
हामीले यसमा चाहिँ क्रम मिलाउँदै लेख्दै जानु पर्यो। तपाईहरुको किताबको छेउमा लेख्ने ठाउँ छ, त्यहाँ चाहिँ हामीले क ख ग क्रम मिलाएर लेख्नु पर्यो। ल हेरौँ है त, हामी क्रम मिलाएर लेखौँ है। क अनुहार चाउरी पर्नु। अनुहार चाउरी पर्नु। ल खोज्नुस् त यसको कहाँ छ होला अनुहार चाउरी पर्नु। बुढाबुढी भएपछि अनुहार खुम्चिनु। बुढाबुढी भएपछि अनुहार खुम्चिनु। त्यसमा क नम्बर लेख्नुस्। ख हेला गर्नु। हेला गर्नु। क अनुहार चाउरी पर्नु। अनुहार चाउरी पर्नु। बुढाबुढी भएपछि अनुहार खुम्चिनु। बुढाबुढी भएपछि अनुहार खुम्चिनु। त्यसमा क लेख्नुस्। क लेख्नुस्। ख हेला गर्नु। हेला गर्नु। बेवास्ता गर्नु, हेरचाह नगर्नु। त्यसमा ख लेख्नुस्। त्यसमा ख लेख्नुस् है। ग भान्सामा। भान्सामा। खाना खाने वा पकाउने ठाउँमा। खाना खाने वा पकाउने ठाउँमा। त्यसमा ग लेख्नुस्। घ खुइया सुस्केरा हाल्नु। दुःख र पीडा बाहिर निकाल्नु। दुःख र पीडा बाहिर निकाल्नु। त्यसमा घ लेख्नुस्। 3 उही अर्थ आउने शब्दलाई गोलो घेरा लगाऊ। 3 नम्बरमा हेर्नुस् त, उही अर्थ आउने शब्दलाई गोलो घेरा लगाउने, गोलो घेरा लगाउने है। क छोराको छोरो। क छोराको छोरो। छोराको छोरो के भनिन्छ होला छोराको छोरोलाई? हेर्नुस् त एकपल्ट। नाति, नातिनी, छोरो। नाति, नातिनी, छोरो। के भनिन्छ होला? नाति। नातिमा गोलो घेरा लगाउनुस्। ख खाना खाने भाँडो। खाना खाने भाँडो। कराही, मग, थाल। के भनिन्छ होला? थाल। थालमा गोलो घेरा लगाउनुस्। ग गाली गर्नु। ग गाली गर्नु। माया गर्नु, कराउनु, नबोल्नु। माया गर्नु, कराउनु, नबोल्नु। गाली गर्नुको अर्थ हुन्छ कराउनु। कराउनुमा गोलो घेरा लगाउनुस्। घ आउँदो दिन। आउँदो दिन। घ आउँदो दिन। आइन्दा, अघि, पहिले। त्यसको अर्थ हुन्छ आइन्दा। आइन्दामा गोलो घेरा लगाउनुस्। 4 उस्तै अर्थ दिने शब्द छानेर सँगै लेख। उस्तै अर्थ दिने शब्द छानेर सँगै लेख। त्यहाँ क र ख गरेर दिएको छ, त्यो चाहिँ हामीले मिलाएर के गर्नु पर्यो? सँगै ल्याएर लेख्नु पर्यो। ल अब सुन्नुस् है त। घाउ। घाउ खमा खोज्नुस् त के होला घाउको अर्थ? चोट। घाउ, चोट। जवाफ। जवाफ। जवाफको अर्थ के हुन्छ? उत्तर। उत्तर। एक अर्को। एक अर्को। एक आपस। एक आपस। मान। मान आदर। मान आदर। प्यार। प्यार माया। प्यार माया। ल बाबु नानीहरू, अब 5 नम्बरमा हेरौँ है, के भनिन्छ लेख।
तपाईहरुको किताबको तलपट्टि छ। हामीले चाहिँ त्यसलाई के गर्नु पर्यो? माथि त्यसलाई के भनिन्छ त्यसलाई नै मिलाएर लेख्नु पर्यो। ल अब हेरौँ है त। दाँत नभएको, दाँत नभएको, दाँत नभएकोलाई के भनिन्छ? थोते। दाँत नभएकोलाई के भनिन्छ? थोते। आँखा नभएको, आँखा नभएको, आँखा नभएकोलाई के भनिन्छ? अन्धो। आँखा नभएकोलाई अन्धो। हात नभएको, हात नभएको डुडो, हात नभएको डुडो। खुट्टा नभएको, खुट्टा नभएको, खुट्टा नभएको लङ्गडो, खुट्टा नभएको लङ्गडो। कान नसुन्ने, कान नसुन्ने, कान नसुन्ने बहिरो, कान नसुन्ने बहिरो। नाक काटिएको, नाक काटिएको, नाक काटिएको नकटो, नाक काटिएको नकटो। बाबु नानीहरू, अब हामी 6 नम्बरतर्फ हेरौँ है त। 6 नम्बर, तलका शब्द प्रयोग गरी वाक्य बनाऊ। 6 मा चाहिँ हामीले वाक्य बनाउने है। अब हामी वाक्य बनाउँछौँ त्यही शब्द राखेर, र तपाईहरू पनि कपीमा बनाउँदै जानुस् है। गल्ती, गल्ती, यसको वाक्य बनाउनुस् त। गल्ती, हामीले गल्ती गर्नु हुँदैन, हामीले गल्ती गर्नु हुँदैन। लाज, अर्को छ लाज, मलाई लाज लाग्छ। आदर, आदर, हामीले आफ्नो गुरुहरूलाई आदर गर्नुपर्छ, हामीले आफ्नो गुरुहरूलाई आदर गर्नुपर्छ। सम्मान, सम्मान, हामीले आफ्नो आमा बाबालाई सम्मान गर्नुपर्छ, हामीले आफ्नो आमा बाबालाई सम्मान गर्नुपर्छ। नमस्कार, म मामालाई नमस्कार गर्छु, म मामालाई नमस्कार गर्छु। बाबु नानीहरू, अब हामी 8 नम्बरमा जाँदैछौँ। प्रश्न र उत्तर। प्रश्न त्यही छन्, हामीले त्यसको उत्तर लेख्नु पर्यो। तपाईहरू पनि लेख्दै जानुस्, सुन्दै जानुस् र पढ्दै जानुस् है। अब हामी 8 नम्बरतर्फ जाँदैछौँ। क, अनुपको परिवारमा कतिजना थिए? उत्तर, अनुपको परिवारमा 4 जना थिए। अनुपको परिवारमा 4 जना थिए। ख, बाजेको अनुहार कस्तो थियो? बाजेको अनुहार कस्तो थियो? उत्तर, बाजेको अनुहार चाउरी परेको थियो। बाजेको अनुहार चाउरी परेको थियो। ग, बाबा आमाले बाजेलाई हेला गरेकोमा अनुपलाई कस्तो लागेको थियो? बाबा आमाले बाजेलाई हेला गरेकोमा अनुपलाई दुःख लागेको थियो। बाबा आमाले बाजेलाई हेला गरेकोमा अनुपलाई दुःख लागेको थियो। घ, अनुपले किन काठको थाल बनाएको रहेछ? उत्तर, अनुपले आफ्नो बाबा आमा बुढाबुढी भएपछि खाना दिनको लागि काठको थाल बनाएको रहेछ। अनुपले आफ्ना बाबुआमा बुढाबुढी भएपछि खाना दिनको लागि काठको थाल बनाएको रहेछ। ङ, अनुप किन धेरै खुसी भयो? उत्तर, अनुप बाजेलाई सँगै राखेर माया गरेको देखेर धेरै खुसी भयो। अनुप बाजेलाई सँगै राखेर माया गरेको देखेर धेरै खुसी भयो। बाबु नानीहरू, आज हामीले बाजेको थाल भन्ने कथा पढ्यौँ।
बाजेको थाल कथा पढेर हामीले आफ्नो बाजे बज्यैलाई कहिले पनि हेला गर्नु हुँदैन भन्ने कुरा बुझ्यौँ। अब म तपाईहरूलाई अर्को भागमा अर्को पाठ लिएर उपस्थित हुन्छु र बाबु नानीहरूलाई यतिका बेरसम्म मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजलाई म बिदा हुन्छु। धन्यवाद।